पुष्पकमल दाहाल प्रचण्ड नेपाली कम्युनिस्ट पार्टी गठन गरेर आफूलाई कम्युनिस्ट पार्टीको शक्ति केन्द्रमा राख्ने प्रयासमा छन्। उनले गत मङ्सिरमा विभिन्न 10 कम्युनिस्ट घटकहरूलाई एकतामा ल्याएर नेपाली कम्युनिस्ट पार्टी गठन गरेका छन्, जुन संगठनको संयोजक प्रचण्ड स्वयं बने। यो एकताले कम्युनिस्ट संगठनको एक सशक्तता प्रस्तुत गरेको छ। यसले अर्को ठूलो कम्युनिस्ट पार्टी नेकपा एमालेलाई नै समेत चुनौती दिएको छ। मुख्यतः जेनजी आन्दोलनपछि सृजित राजनैतिक परिस्थितिले नेपालका कम्युनिस्ट पार्टीका नेताहरूलाई नै प्रतिस्पर्धाको मैदानमा उतारेको छ। यो प्रतिस्पर्धामा फेरि पनि एमाले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड नै देखिएका छन्। प्रचण्ड र ओलीका आआफ्नै प्लान। खास गरी भदौ 23 र 24 को जेनजी आन्दोलनले मुलुकको शासकीय नेतृत्वमा नयाँ पुस्ता, सुशासन र पारदर्शिताको माग गरेको छ। यो आन्दोलनले केपी ओली तथा प्रचण्ड जस्ता टेस्टेड नेताहरूको बहिर्गमन नै चाहेको थियो। तर यो आन्दोलनको बखत सत्ता बाहिर रहेकाले प्रचण्डलाई भने आफू अझै विकल्पका रूपमा रहिरहन सक्ने आत्मविश्वास जगाएको छ। तर उता ओली पनि जेनजीको आन्दोलनले ठूलो प्रभाव नझेलेको प्रमाणित गराउँदै राजनीतिलाई निरन्तरता दिने प्रयासमै छन्। यसैका कारण पनि ओलीले जेनजी आन्दोलनलाई गम्भीर लिएका छैनन्। ओली फेरि पार्टी र सत्ताको नेतृत्वमा आउने मनसायमा देखिएका छन्। यो आधारले पनि प्रचण्ड र ओली दुवै युवा पुस्ताको जोडबलमै फेरि नेतृत्वमा पुनरागमनको प्रयास गरिरहेका छन्। प्रचण्डले शनिबार मात्रै जेनजी समूहलाई पार्टीमा प्रवेश गराएर यसको उदाहरण पेश गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीले शनिबार नै 1000 भन्दा बढी जेनजी युवाहरूलाई पार्टी प्रवेश गराएको पनि दावी गरेको छ।
कुबेर साधु, देवी ढोकाय प्रवास, सबिन दाहाल, विष्णुराज ठाकुर कङ्ग्रेस पार्टीमा चाहिँ स्वागत गरिरहँदा चाहिँ।
पार्टी प्रवेश कार्यक्रममै प्रचण्डले भावी दिनमा पार्टीमा जेनजीको हिस्सा बढाउने प्रतिबद्धता जनाएका छन्।
तपाईहरूलाई वैचारिक, राजनैतिक, भावनात्मक, सङ्गठनात्मक हरेक दृष्टिकोणले नयाँ नेपालको नेताका रूपमा तयार पार्ने र मैले पार्टीमा पनि हाम्रो छलफल भएको छ। आउने चुनावमा हामी धेरैभन्दा धेरै युवाहरूलाई अवसर दिने, पार्टी कमिटीहरूमा धेरैभन्दा धेरै युवाहरूलाई ल्याउने सङ्कल्प गर्ने अवस्था हो आजको अवस्था भन्ने पनि हामीले छलफल गरेका छौँ।
उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि जेनजी र युवा पुस्तासँगै जोडिएर पार्टीलाई अघि बढाउने रणनीतिमा छन्। भदौ 23 र 24 को जेनजी आन्दोलनलाई षड्यन्त्रको संज्ञा दिए पनि ओलीले पार्टी पंक्तिमा युवाहरूको सक्रियता देखाउन नेसनल भोलन्टियर फोर्स घोषणा गरेका छन्। मुख्यतः ओलीले यो शक्तिलाई पार्टीको सुरक्षा प्रयोजनका लागि खटाउने देखिन्छ।
यो स्वयंसेवक फोर्स यो कसैको अहितको लागि गठन भएको होइन, राष्ट्रिय हितको लागि गठन भएको हो। नेकपा एमालेसँग असहमति राख्ने अथवा खुदै यो संगठनसँग असहमत राख्नेहरूको पनि जीवधनको रक्षा गर्ने, अधिकारको रक्षा गर्ने कामका लागि यो गठन भएको। त्यसकारण यसको अस्तित्वसँग र यसको विकाससँग, यसको मजबुतीसँग कोही पनि आत्तिनु पर्दैन, कोही पनि तर्सिनु पर्दैन। यो देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि स्थापना भएको हो। राज्यले मात्रै शान्ति सुव्यवस्था कायम गर्न सक्ने अवस्था रहेन। हामीले देख्यौँ, हामीले भोग्यौँ। राज्य संयन्त्रले मात्रै जनताको जिउको, धनको, राज्यको सम्पत्तिको संरचनाको रक्षा गर्ने अवस्था रहेन।
ओली र प्रचण्ड राजनीतिबाट बिदा लिनुपर्ने दबाव सिर्जना हुँदा पनि जबरजस्ती रूपमा नेतृत्वमा रहने प्रयत्न गर्दा दुई नेताबीच शक्ति सञ्चयको प्रतिस्पर्धा स्पष्ट देखिन्छ। अर्कोतर्फ यी दुई पात्रबीच पनि निर्वाचनमा जाने सवालमा मत भिन्नता देखिन्छ। ओली संसद विघटन असंवैधानिक भएको भन्दै निर्वाचनको तयारीमा छैनन्। ओली वर्तमान सरकारको विरुद्ध र संसद पुनर्स्थापनाको पक्षमा मुद्दा नै लिएर अघि बढेका छन्। ओलीले पछिल्लो अभिव्यक्तिमा सरकारमाथि संवैधानिक प्रश्न उठाइरहेका छन् भने उनी निर्वाचनमा जाँदै नजाने अडान लिइरहेका छन्। तर उता प्रचण्ड भने निर्वाचनको तयारीमा लागिसकेका छन्। यसरी हेर्दा प्रचण्ड आगामी निर्वाचनबाट जनताको मतबाटै पहिलो र शक्तिशाली दलसँगै सत्ता नेतृत्व सम्हाल्ने महत्वाकांक्षामा देखिएका छन्। उता ओली भने आफ्नो नेतृत्वकै सरकार रहेका बेला भएको जेनजी आन्दोलनको उद्देश्यलाई विफल पार्दै संसद पुनर्स्थापना गराएर आफ्नो कदम नै सही साबित गराउने रणनीतिमा छन्। यो कारणले पनि ओली र प्रचण्डलाई फेरि राजनीतिका फरक फरक बाटोका दुई प्रतिस्पर्धीको रूपमा उभ्याएको छ।